हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानल स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको अर्को प्रोजेक्टरको ब्रान्ड लिएर आएको छु। हुन त तपाईँले हाम्रो स्टोरमा धेरै किसिमका प्रोजेक्टर ब्रान्ड देख्नुहुन्छ भने अब तपाईँको लागि झन् पावरफुलका साथ तपाईँले बजेट फ्रेन्डली प्रोजेक्टर लिएर आएको छु। अब यसै सिलसिलामा कुरा गर्नुपर्दा 2018 सालमा इस्टाब्लिस भएको प्रोजेक्टर कम्पनी एभर भन्ने ब्रान्ड आज हाम्रो स्टोरमा पनि आइसकेको छ भने यसमा सबैभन्दा पहिला मेरो हातमा प्रोजेक्टर T1 Pro भन्ने पनि परिसकेको छ। र यो T1 Pro भन्ने प्रोजेक्टर कस्तो छ र यो हेर्दा कस्तो आउँछ, यसको भिजिबिलिटी कस्तो तपाईँले पाउनुहुन्छ, यसको स्पेक के हो र तपाईँले कहाँ कहाँ युज गर्न सक्नुहुन्छ भन्ने कुरा आज म डिटेलमा तपाईँले बताइ नै हाल्छु। सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ एकदम कलरफुल बक्स प्याकिङ तपाईँले पाउनुहुन्छ र माथि एभर प्रोजेक्टर भन्ने लेखिएको छ, त्यसै T1 Pro भन्ने यहाँ लेखिएको छ। र यहाँ तलपट्टि हेर्नुहुन्छ भने एकदम इम्पोर्टेन्ट कुरो है, प्रोजेक्टर किन्ने बेलामा तपाईँले अब पुरा लाइसेन्स सहितको तपाईँको नेटफ्लिक्स, युट्युब, प्राइम भिडियोको सँगसँगै तपाईँले यसमा चाहिँ टर्बोसोनिक बुस्टिङका साथ तपाईँले डल्बी अडियो साउन्ड तपाईँले पाउनुहुन्छ। र अर्को साइडमा पनि पुरै कलरफुल देख्न सक्नुहुन्छ, पुरा प्रोजेक्टरको डिटेल तपाईँले यहाँ पाइराख्नु भएको छ। अब यो बट्टातिर हामी कुरा नगरौँ, अब यहाँ भित्र भएको बक्समा भएको यो प्रोजेक्टर कस्तो छ हेरिहालौँ। सिम्पली भन्दा सिम्पली यहाँनिर अब यसलाई हामीले खोल्न सक्छौँ र यसरी खोलिसकेपछि तपाईँले यहाँ भित्र भएको चिजहरू देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला त यहाँ क्विक स्टार्ट गाइड तपाईँले पाउनु भएको छ यसमा। त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यसमा कम्युनिटीमा जोइन गर्नलाई क्युआर कोड पनि पाइराख्नु भएको छ भने प्रोजेक्टरलाई हामी ओहो कति मजाले ह्यान्डल सहित रहेछ है यहाँनिर, तर पेपर गयो यहाँ। र यसो हेर्नुहुन्छ भने यहाँ पावर केबल पनि तपाईँले पाउनु भएको छ। ओ रिमोट त हुनै पर्यो, रिमोट पनि तपाईँले यहाँ पाउनु भएको छ। र अरू चिज यहाँ हेरौँ, अरू चिज तपाईँले हेर्दाखेरि यहाँनिर तपाईँले स्क्रुड्राइभर पनि पाउनु भएको छ, कपडा पनि पाउनु भएको छ र यसो दाँत मल्ने जस्तो पनि पाउनु भएको छ, ब्रस जस्तो पनि। वास्तवमा यो चाहिँ नर्मली जो हेड सफा गर्ने भने जस्तै यसपछि बल सफा गर्ने हुनुपर्छ है मेरो विचारमा। र अरू चिज तपाईँले बट्टामा केही पनि छैन, बट्टामा भएको चिज यति नै हो। अब आउँ यो प्रोजेक्टरलाई हेरिहालौँ। प्रोजेक्टर हेर्नको लागि तपाईँले यहाँबाट यसलाई च्यात्नु पर्ने रहेछ, च्यातिदिएँ मैले। र प्लास्टिकभित्र यसमा राखिएको छ भने प्रोजेक्टर क्या मजाको फिनिसिङ छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। वाह क्या राम्रो छ। यसो हेर्दा त ठुलो साइजको भुक्के पाउटी हो कि क्या, एकदम कट नगरेर स्लाइस नगरेर यसो साइजको सेप तपाईँले यहाँ देख्न सक्नुहुन्छ है यहाँनिर। त्यस्तै अब रिमोट त तपाईँले पाइहाल्नुभयो, केबल चाहिहाल्यो, केही कागज र यो यति चिज बक्सभित्र आयो भने अब यसको बारेमा कुरा गर्नुभन्दा अब आउँ प्रोजेक्टरलाई एकदमै नजिकबाट हेरौँ। र प्रोजेक्टरमा सबैभन्दा मलाई रमाइलो लागेको कुरा चाहिँ के हो, आज मेरो स्वेटर कलरसँग पनि मिल्ने चट्टको यहाँ डोरी पनि तपाईँले पाइराख्नु भएको छ, जसले तपाईँले यसरी मजाले ह्यान्डी हातमा बोकेर यसलाई हिँड्न सक्नुहुन्छ। र वास्तवमै भन्नु भने चाहिँ यो चाहिँ पोर्टेबल प्रोजेक्टर भने पनि हुन्छ, तर एउटा मात्रै गडबडी यसमा ब्याट्री पनि भइदिएको भए त झन् बब्बाले हुन्थ्यो। तर एभरकै अर्को सिरिज पनि हाम्रो ब्याट्री सहित पनि तपाईँले पाउनुहुन्छ है, त्यसको भिडियो त म लिएर नै आइहाल्छु। र यस्तो हेर्नुहुन्छ भने सिम्पली तपाईँले एकदम बार जस्तै देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले लेखिएको छ लुक्स बेटर साउन्ड पर्फेक्ट भनेर तपाईँले यसमा लेखिएको छ भने त्यस्तै हेर्नुहुन्छ एउटा सानो स्विच पनि तपाईँले देख्न सक्नुहुन्छ। यो स्विच के हो एकछिनमा बताइहाल्छु। र त्यस्तै हेर्नुहुन्छ भने यो पावर केबल जोड्नको लागि चाहिँ यहाँनिर डाइरेक्ट एसी यसमा तपाईँले जोड्न सक्नुहुन्छ। कुनै पनि एसी प्लगमा तपाईँले हालेपछि यो प्रोजेक्टर चलाउन सक्नुहुन्छ। र यो स्विच के रहेछ तपाईँलाई जस्तो लाग्छ भने अब म यसलाई यहाँ पुस गर्छु है, हेर्नु है यहाँ थिच्दा के हुन्छ यो, हो प्रोजेक्टर त माथि उठ्दो रहेछ। र यसलाई तपाईँले फ्लिप गर्न सक्नुहुन्छ। फ्लिप तपाईँले मतिर यसलाई मैले गरेँ, यो गरेपछि तपाईँले देख्न सक्नुहुन्छ प्रोजेक्टर ठ्याक्कै आइहाल्यो। अब यसलाई हेर्नु न, यसरी ठ्याक्कै पनि राख्न सक्यो, यसरी फ्लिप पनि गर्न सक्नुहुन्छ। र यो हेर्नुहुन्छ भने तपाईँले यहाँदेखि यहाँसम्म ल्याएर पुरै रोटेट गरेर माथि आकाशसम्मै पुऱ्याउन सक्नुहुन्छ। यसको मतलब बेडरुममा राखेर सिलिङको व्हाइट स्क्रिनमा पनि तपाईँले प्रोजेक्टर मजासँग हेर्न सक्नुहुन्छ। अर्को रमाइलो लागेको कुरा चाहिँ के छ भने तपाईँले यो फ्लिप गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले स्पिकर पनि देख्न सक्नुहुन्छ र यसको साउन्ड पनि यहीँबाट आउँछ। र यसमा तपाईँले 8 वाटको साउन्ड स्पिकर पनि तपाईँले यसमा पाउनुहुन्छ। र यसमा अझ भन्ने कुरा चाहिँ बेस रिफ्लेक्ट पनि छ, यहाँनिर हल्का सानो प्वाल पनि राखेको छ, जसबाट चाहिँ अलिकति बेसको लागि पनि साउन्ड राम्रो आउने छ भन्ने कुरो तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब राख्नु पऱ्यो भने फेरि तपाईँले यसलाई फ्लिप गर्नु पऱ्यो, अब टक्क रोटेट गरेर यहाँ राख्नुभयो र यसलाई यसरी थिचेपछि चाहिँ यो लक भयो। र अघि मैले भने जस्तै यहाँ स्विच यहाँ छ, यसलाई मैले टक्क थिच्दिएँ, माथि गयो र यसलाई फेरि फ्लिप गर्न सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ, मजाले प्रोजेक्टर फिलिङ तपाईँले लिएर अब हेर्न सक्नुहुन्छ। कुनै पनि एङ्गलमा तपाईँलाई स्ट्यान्डै चाहिएन। र अर्को रमाइलो कुरा के छ भने स्ट्यान्डको पछाडिपट्टि तपाईँ हेर्नुहुन्छ नि यहाँ पनि स्क्रु गर्ने सिस्टम पनि छ। र कुनै पनि सिलिङ माउन्ट गर्नु पऱ्यो या वालमा माउन्ट गर्नु पऱ्यो या तपाईँलाई कुनै पनि ट्राइपोडमै राखेर हेर्नु पऱ्यो भने पनि ट्राइपोडको स्क्रु यहाँ गरेर तपाईँले साइडमा या भुइँमा या स्ट्यान्डमा या सिलिङमा जहाँ पनि यसलाई राख्न सक्नुहुन्छ। र यो देखेको जुन अघि मैले बार भनेको थिएँ, ह्यान्डल बार जस्तै छ, यसले चाहिँ मजाले यसलाई कन्ट्रोल र हेभीसँग यसलाई थामिरहेको छ। र यसो हेर्नुहुन्छ भने यो यसमा चाहिँ हेर्नुहुन्छ भने बिल्ड क्वालिटी फिनिसिङ मजाको देख्न सक्नुहुन्छ। धेरैजना मान्छेलाई चाहिँ के लाग्छ भने यो सेतो रङको प्रोजेक्टर किन्यो भने इन the of course of केही टाइमपछि यो चाहिँ येलो आफै हुने चलन हुन्छ भने यो चाहिँ पहिले एकदम क्रिम कलरको छ, जसले गर्दाखेरि सेतो प्रोजेक्टर गएर पहेँलो होला भन्ने टेन्सन पनि यसमा छैन। र यो कलर पनि एकदमै माइल्ड क्रिम मलाई मजा लागेको छ। र त्यस्तै हेर्नुहुन्छ भने पुरै हिट सिङ्कको लागि तपाईँले पुरै नेट जाली तपाईँले यहाँ पाइराख्नु भएको छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँ धेरैवटा मल्टिपल इनपुट पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ। त्यस्तै यहाँ पावर अन अफ बटनको स्विच तपाईँले पाउनुभयो। त्यस्तै युएसबी पोर्ट तपाईँले यहाँ सिधै जोड्न सक्नुहुन्छ, HDMI in गर्न सक्नुहुन्छ। साउन्ड आउटपुटको लागि तपाईँ 3.5 mm को ज्याक हाल्ने पोर्ट तपाईँले यहाँ पाइराख्नु भएको छ भने यहाँ चाहिँ कालो रङको सेन्सर छ जुन चाहिँ हाम्रो रिमोटबाट टक्कै यसलाई कन्ट्रोल गर्न काम लाग्छ। अब यो त फिजिकली कनेक्ट गर्ने अप्सन तपाईँले देख्नुभयो भने यसलाई तपाईँले वायरलेसली पनि स्ट्रिमिङ गर्न सक्नुहुन्छ। यसको मतलब के भने यसमा वाइफाई 6 पनि पाउनुहुन्छ भने 5.4 को पनि ब्लुटुथ भर्सन तपाईँले यही प्रोजेक्टरमा पाउनुहुन्छ। र यही प्रोजेक्टरमा तपाईँले ब्लुटुथ र वाइफाई त पाउनुभयो, यो वाइफाईको माध्यमबाट तपाईँले यसमा मजाले स्ट्रिम कास्ट पनि गर्न सक्नुहुन्छ, त्यो पनि iOS, Android र विन्डोबाट। अब हेर्दा यति सानो भए पनि यो प्रोजेक्टरले तपाईँ 60 इन्चीदेखि लिएर 120 इन्चीसम्मको भिडियोलाई मजासँग प्रोजेक्सन गर्छ, त्यो पनि फुल एचडीमा 60 फ्रेम लेभलको। यही प्रोजेक्टरमा गुगल टिभी पनि इनेबल भइसकेको कारणले गर्दाखेरि तपाईँले मजासँग युट्युब, प्राइम भिडियो, नेटफ्लिक्सका मुभीहरू मजाले भित्तामा हेर्न सक्नुहुन्छ। र सँगसँगै हेर्नु न, स्पिकर पनि भएकोले गर्दाखेरि स्पिकरको मजा, साउन्ड पनि सानै चिजबाट पनि तपाईँले लिन सक्नुहुन्छ। अब यति सानो प्रोजेक्टर भएपछि तपाईँ कहीँ घुम्न ट्राभलमा जाँदाखेरि होटल रुममै तपाईँले सिलिङमा, भित्तामा मजासँगले यो प्रोजेक्टरबाट मुभी हेर्न सक्नुहुन्छ। र यति क्युट लुक्स तपाईँले यसमा पाउनु भएको छ। यसो हेर्दाखेरि नर्मली हामीले प्रोजेक्टर भनेपछि यति ठुलो साइजको अलिकति भद्दा जस्तो फिल हुन्थ्यो भने मैले अघि नै सुरुमा भने स्ल्यास नगरेको एकदम पाउटी जस्तो तपाईँले यसमा पाइराख्नु भएको छ, बेड पाइराख्नु भएको छ होइन, चिटिक्क परेको छ यो। र अर्को रमाइलो कुरा के छ भने यसलाई तपाईँले यसले पुरै क्लोज गर्नु भने त पुरै अफ भयो। अब तपाईँले यसलाई हाफ खोल्नुभयो भने यसको मतलब ओपन हुने मोडमा राख्नुभयो भने तपाईँले यसमा एम्बियन्स लाइट पनि पाउनुहुन्छ, जुन चाहिँ तपाईँले आफ्नै बेडरुमको साइड टेबलमा राख्नुभयो भने हल्का लाइट, नाइट लाइट तपाईँले यसमा पाउनुहुन्छ। र यो प्रोजेक्टर देखेपछि पक्कै पनि तपाईँको मनमा लाग्छ कति ब्राइटनेसमा यसले प्रोजेक्सन गर्दछ, किनभने यो इन्ट्री लेभलको एभर भन्ने ब्रान्डमा इन्ट्री लेभलको प्रोजेक्टर हो। र यसमा पनि तपाईँले 350 ASI lumens तपाईँले पाउनुहुन्छ, जुन चाहिँ एलइडी टेक्नोलोजीमा बनेको लुमेन्समा स्टार्टिङ मोडलमै यो पाउनु भनेको चाहिँ राम्रो डिस्प्ले हो, जुन चाहिँ तपाईँले डार्क रुममा मजासँगले ठुलो स्क्रिनको मजा लिन सक्नुहुन्छ। यसमा धेरै फिचरहरू तपाईँलाई एकदम चाहिने फिचर पनि पहिले इनबिल्ट भएको छ। अब यसले अटो फोकस पनि आफै मिलाउँछ, अटो किनोट पनि यसले आफै मिलाउँछ र अटो एङ्गल पनि यसले आफै मिलाउँछ, जसले गर्दाखेरि कतापट्टि स्क्रिन कस्तो बनाउँ भनेर तपाईँले सोच्नै पर्दैन, यसले अटोमेटिक गरिहाल्छ। यस्तो प्रोजेक्टर कति किलोको होला तपाईँलाई जस्तो लाग्छ भने जम्मा 1.25 केजीको प्रोजेक्टर छ, भन्नु त 1 किलोभन्दा अलिकति बढी, 1.25 किलो भनौँ न, त्यति मात्रै छ। र यसलाई अन गरेर युज गर्न पनि अति नै सजिलो छ। अघि सुरुमै मैले तपाईँलाई यहाँ केबल जोडेर देखाइसकेँ भने यहाँनिर सिम्पली केबल जोड्ने र यसलाई चाहिँ अब हामीले सट्ट स्लाइड गरेपछि यो अगाडि रोटेट गरेपछि तपाईँले यसमा पोजिसन दिन सक्नुहुन्छ। र यसलाई म केबल यहाँनिर पावरमा जोडिदिन्छु र यो जोडिसकेपछि तपाईँले स्क्रिनमा मजासँगले ठुलो आफ्नो डिस्प्ले पाउनुहुन्छ, जसमा चाहिँ इन्टरफेसहरू तपाईँले देखेपछि गुगल टिभीको इन्टरफेस आएपछि तपाईँले कसरी चलाउने के गर्ने भन्ने कुरो केही पनि गाह्रो छैन। र यसमा भएको टर्बोसोनिक एकोस्टिक टेक्नोलोजीले गर्दाखेरि तपाईँको ब्यास र साउन्ड पनि राम्रो आउने भयो भने यसमा डल्बी अडियोले गर्दाखेरि प्रपर हियरिङ साउन्ड पनि तपाईँले यसमा पाउनुहुन्छ। र यो प्रोजेक्टरलाई खासमा भन्यो भने हुन त तपाईँले प्रोजेक्टर देखिसक्नुभयो, यसमा एलइडी टेक्नोलोजीको बल्ब हालेको छ, जसको लाइफ पनि मोर देन 20,000 आवर्स हुन्छ। यसको मतलब यसको लाइफ टाइमभरि यो प्रोजेक्टर तपाईँले युज गर्न सक्नुहुन्छ, बल्बको टेन्सन लिनु पर्दैन। र खासमा भने यसो हेर्दा तपाईँले लङ थ्रु जस्तो लागे पनि यो चाहिँ लङ थ्रु र सर्ट थ्रुको बिचमा पनि यसलाई खासमा भन्यो भने सर्ट थ्रु नै भने पनि हुन्छ, किनभने छोटो डिस्टेन्सबाट पनि तपाईँले ठुलो स्क्रिन यसलाई बनाउन सक्नुहुन्छ, यसलाई धेरै पर पनि लगाएर राख्नु पर्दैन। त्यो किसिमको प्रोजेक्सन रेसियो तपाईँले यो प्रोजेक्टरमा पाउनुहुन्छ। अब प्रोजेक्टर त क्युट स्मार्ट त थियो भने त्यस्तै रिमोट पनि तपाईँले स्मार्ट रिमोटै पाउनुहुन्छ र यसबाट सबै फङ्सन तपाईँले रिमोटबाटै कन्ट्रोल गरेर युज गर्न सक्नुहुन्छ। र सरस्वती हेर्दा तपाईँले डाइरेक्ट बटन पनि तपाईँले पाउनु भएको छ, जसमा नेटफ्लिक्स, युट्युब र प्राइम भिडियोको छ भने त्यस्तै अरू चिज पनि तपाईँले यहाँ पाइरहनु भएको छ। भोल्युम अप डाउन इन्फर्मेसन र सोर्स सेलेक्सनको अप्सन पनि तपाईँले डाइरेक्ट रिमोटबाटै गर्न सक्नुहुन्छ भने भोल्युम अप डाउन गर्ने र म्युट गर्ने अप्सन पनि तपाईँले यहीँ पाउनुहुन्छ। यही प्रोजेक्टर सम्बन्धी जानकारी साथै यो ब्रान्डका अरू प्रोजेक्टरको डिटेल पनि यो भिडियोको तल राखेको लिङ्कमा राखिदिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर धेरैभन्दा धेरै इन्फर्मेसन पनि पाउनुहुन्छ र यसको प्राइस पनि तपाईँले त्यहीँ पाउनुहुन्छ र यसलाई कसरी किन्ने, अनलाइन किने पनि हुन्छ, हाम्रो स्टोर आएर पनि किने हुन्छ। यति भन्दै आजलाई बाई बाई, नमस्ते।